नमस्ते छ सबैजनालाई। आज चाहिँ हामी यो कोर्समा रुल्स र गाइडलाइन्स अन्तर्गत हामीले बेरियर ट्रायङ्गल, एक्सपान्डिङ ट्रायङ्गल अनि कम्बिनेसनको चाहिँ हामी रुल्स र गाइडलाइन हेर्न गइरहेछौँ है। अब हामीले हिजो चाहिँ कन्ट्राक्टिङ ट्रायङ्गलको रुल्स एन्ड गाइडलाइन चाहिँ हेरेको थियौँ है। यो क्लासमा अब बेरियर ट्रायङ्गलको स्टार्ट गरौँ है। अब बेरियर ट्रायङ्गल हाम्रो कस्तो हुन्छ भन्दाखेरि बेरियर ट्रायङ्गल भनेको चाहिँ हाम्रो यो प्याटर्नलाई चाहिँ हामीले बेरियर ट्रायङ्गल भन्छ। जस्तो कि हाम्रो चाहिँ ट्रायङ्गल बन्ने भनेको मेनली फोर्थ वेभमा हो, माथिबाट थर्ड वेभ माथि गयो अनि हाम्रो थर्ड वेभ पछाडि आउने करेक्सनमा चाहिँ एबिसिए, एबिसिबी, एबिसिसी, एबिसिडी, एबिसिई गरेर 3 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 पाँचवटा थ्री बनाएर एबिसिडिई प्याटर्न गर्छ भने यो ट्रायङ्गल हुनसक्छ। ट्रायङ्गल हुँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि बेरियर ट्रायङ्गल हो भने चाहिँ बी र डीको चाहिँ हाइट अलमोस्ट सेम हुन्छ। बी र डीको हाइट चाहिँ अलमोस्ट सेम हुन्छ, अलिकति माथि थोरै अलिअलि माथि जानु पायो, थोरै अलिअलि हुनु पायो, माइनर थोरै हामी चाहिँ थोरै नेग्लेक्ट गर्छ, तर अलमोस्ट बी र डीको हाइट चाहिँ एउटै हुने। अनि ए र सीको लाइन हामीले जुन जोड्छौँ त्यो चाहिँ हाम्रो कन्भर्जिङ हुने, माथिपट्टि चाहिँ बायरले चाहिँ मार्केटलाई माथि माथि धकेलिरहेछ, माथि सेलर चाहिँ सेलरले पुस गर्ने ठाउँमा चाहिँ मार्केट चाहिँ एकै ठाउँमा अड्केको छ भने है। यो चाहिँ के हो भन्दाखेरि बेरियर ट्रायङ्गल भनेपछि बेरियर ट्रायङ्गलको हामीले रुल्स एन्ड गाइडलाइन लायौँ भने जुन हामीले कन्ट्राक्टिङ ट्रायङ्गलमा पढेको रुल्स एन्ड गाइडलाइन थियो तिनीहरू सबै यसमा एप्लाई हुन्छ भनेको है। Barrier triangle same characteristic as contract भनेपछि हामीले रुल्स हेऱ्यो भने रुल चाहिँ सबै नै त्यही हो। रुल चाहिँ जसरी हामीले चाहिँ कन्ट्राक्टिङ ट्रायङ्गलको रुल थियो, रुल चाहिँ सबै त्यही नै भयो। अब हाम्रो चाहिँ गाइडलाइन चाहिँ के हुन्छ डिफ्रेन्स भन्दाखेरि गाइडलाइन चाहिँ बेरियर ट्रायङ्गलमा चाहिँ same character as contract triangle, contract ट्रायङ्गलमा जे हुन्छ त्यही हुन्छ, except B and D end at essentially same level भनेको यसले के भनेको छ भन्दाखेरि चाहिँ यसमा बी र डी चाहिँ हाम्रो के छ सेम लेभलमा छ, बी र डी चाहिँ हाम्रो एउटै लेभलमा छ भनेको है। We have yet to observe a 9 wave barrier triangle applying that this form भने हाम्रो चाहिँ बेरियर ट्रायङ्गलमा चाहिँ जसरी हामीले चाहिँ ट्रायङ्गलभित्र ट्रायङ्गल बनेर 9 वेभ ट्रायङ्गल देखेको थियौँ, हाम्रो चाहिँ बी वेभ अथवा डी वेभ भन्दाखेरि सी वेभ भन्दाखेरि चाहिँ ट्रायङ्गलभित्र पनि ट्रायङ्गल भनेर जुन 9वटा ट्रायङ्गल प्याटर्न हामीले देखेको थियौँ हिजो हामीले हेर्दाखेरि, त्यो प्याटर्न चाहिँ हामीले बेरियर ट्रायङ्गलमा चाहिँ ट्रायङ्गलभित्र ट्रायङ्गल चाहिँ अहिलेसम्म भेटेको छैन भन्न खोजेको, हुन नहुन सक्छ भनेको है। When wave 5 follows a triangle, it's typically either a brief, rapid or exponential. हाम्रो चाहिँ जब चाहिँ फिफ्थ वेभ आउँछ बेरियर ट्रायङ्गल हाम्रो सकिएपछि, जुन हाम्रो बेरियर ट्रायङ्गल जुन चाहिँ हाम्रो चाहिँ माथिको फिफ्थ वेभ आउँछ बेरियर ट्रायङ्गल बन्दाखेरि फोर्थ वेभमा जेनरली बन्ने हो। हाम्रो चाहिँ बेरियर ट्रायङ्गल बन्दाखेरि चाहिँ जुन नेक्स्ट मुभमेन्ट आउँछ भनेको हाम्रो यो 3 थियो, यो 4 भन्दाखेरि एबिसिडिई गरेर यहाँनिर फोर्थ वेभ सकायो। जुन हाम्रो फिफ्थ वेभ आउँछ त्यो चाहिँ सार्प हुन्छ अरे, छिट्टो हुन्छ अरे, अनि एकदमै के हुनसक्छ अरे एक्सटेन्सन हुन सक्ने खालको हुन्छ अरे। भनेको फिफ्थ वेभमा चाहिँ एक्सटेन्सन लङ भनेको यो ट्रेड चाहिँ हाम्रो लागि एकदमै फ्रुटफुल हुनसक्छ भनेको है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले यसमा ट्रेड लियौँ भने हाम्रो स्टप लस कहाँ हुन्छ, हाम्रो स्टप लस यही सीको लोमा हुन्छ, किनभने सीभन्दा तल गयो भने हामीले कहिले यसलाई चाहिँ ट्रायङ्गल भन्न मिल्छ, मिल्दैन। सीभन्दा ट्रायङ्गल हुन्छ, हाम्रो रङ भएको पोइन्ट यो हो। यहाँनिर स्टप लसमा हामीले रिवार्ड चाहिँ मिनिमम यसको रिवार्ड चाहिँ हामीले कहाँसम्म राख्न सक्छौँ भन्दाखेरि चाहिँ इन्टर गर्दाखेरि पुरानो हाम्रो चाहिँ हाइएस्ट पोइन्ट, हाम्रो चाहिँ जुन बीको हाई, बी र डीको हाईको लाइन अथवा हाम्रो चाहिँ थर्ड वेभको हाई, नयाँ हाई चाहिँ यसले बनाउँछ भनेको चाहिँ छिट्टो जान्छ अरे, यसरी सार्पली जाने अरे। अब 1 2 3 4 5 गरेर एक्सटेन्सन भएर पनि जान सक्यो फिफ्थ वेभ एक्सटेन्सन भनेको हाम्रो चाहिँ इन्टरमिडिएट डिग्रीहरूमा चाहिँ यसरी बेरियर ट्रायङ्गल बन्यो भने चाहिँ फिफ्थ वेभ चाहिँ एक्सटेन्ड गर्ने चान्स हाई हुन्छ। हामीलाई यसमा रिस्क रिवार्ड रेसियो गर्दाखेरि मिनिमम 1:5 को रिस्क रिवार्ड रेसियोमा चाहिँ मिठो ट्रेड चाहिँ हामीले यसमा पाउन सक्छौँ भनेको छ है यसमा। अब यो ट्रायङ्गल प्याटर्न जुन मैले यो बेरियर ट्रायङ्गल भनिरहेको छु, यसमा एक दुईवटा मैले यो बेरियर ट्रायङ्गल कुनै पनि प्याटर्नमा ट्रायङ्गल देख्दाखेरि मैले अलिकति मलाई कमेन्ट आउने, नर्मल टेक्निकल एनालाइसिस मैले आफैले गर्दाखेरि म झुकिने अनि म धेरै नै लसमा गएको केसहरू पनि छ है। ट्रायङ्गल प्याटर्न हो यो भनेर म चाहिँ आफू ट्रेड गर्ने अनि रङ भएको चाहिँ धेरै केसहरू छ। एउटा केस कस्तो हो भन्दाखेरि नर्मल टेक्निकल एनालाइसिसमा के भन्छ भन्दाखेरि हाम्रो यो ट्रायङ्गल प्याटर्न भन्दाखेरि चाहिँ यो लाइनलाई ब्रेकआउट गर्यो, यो लाइन हाम्रो चाहिँ जुन यो ट्रेन्ड लाइन छ ए र सीलाई जोडेको ट्रेन्ड लाइन छ, यसलाई ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो के हुन्छ अरे यो चाहिँ ट्रायङ्गल होइन, इनभ्यालिड भयो, अब मार्केट चाहिँ तलै झर्छ, जता ब्रेकआउट भयो त्यतै झर्छ भनेको हुन्छ है। तर हाम्रो के हुन्छ इलियटले त्यसो भन्दैन, इलियटले चाहिँ यो ब्रेकआउट गरे पनि इनभ्यालिड हुने पोइन्ट भनेको चाहिँ यो सीको जुन लाइन छ सी भन्दा चाहिँ बियोन्ड सी गयो भने बल्ल यो इनभ्यालिड हुन्छ। यहाँनिर चाहिँ नर्मल टेक्निसियनमा चाहिँ मैले गर्दाखेरि यहाँनिर लिएको ट्रेड यति आउने बित्तिकै मैले बेचेको हुने। पहिला मैले चाहिँ सुरुको मेरो ट्रेडिङको फर्स्ट 1-2 इयर्समा चाहिँ टेक्निकल एनालिसिस गर्दाखेरि चाहिँ यसरी बेचेको हुन्थ्यो अनि मार्केट चाहिँ माथि जान्थ्यो। त्यो किन भन्दाखेरि मलाई इलियटको ज्ञान नभएर त्यस्तो हुन्थ्यो है। अर्को भनेको चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ तपाईँको ट्रायङ्गल गर्नु पर्दाखेरि यहाँ टपबाट गर्ने, थ्रीको टपबाट गर्ने, ट्रायङ्गल बन्नु पऱ्यो भने थ्रीको टपबाट यहाँबाट यसरी लाइन तान्यो अनि चाहिँ ट्रायङ्गल त बनायो तर त्यो मिल्दैन थियो। ट्रायङ्गल चाहिँ हाम्रो इलियटले कहाँबाट तान्नु भनेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ माथिबाट यस्तोमा यो लाइनलाई हामीले चाहिँ ए को स्टार्टिङ पोइन्टलाई ट्रायङ्गलमा काउन्ट गर्ने होइन। हाम्रो पोइन्ट कहाँबाट काउन्ट हुन्छ? ए र सीलाई हामीले जोड्ने, बी र डीलाई जोड्ने है। बेरियर ट्रायङ्गल भनेको चाहिँ हाम्रो एकदमै बनिरहन्छ, एकदम मोस्ट अफन बन्ने ट्रायङ्गल हो। बेरियर ट्रायङ्गलमा चाहिँ बी र डीको हाइट एउटै हुन्छ। यो चाहिँ हाम्रो चाहिँ बुल मार्केटको करेक्सन भयो। अब बियर मार्केटको र्यालीमा जहाँनिर चाहिँ हाम्रो यो वेबहरू बन्दाखेरि चाहिँ डब्लुएक्सवाई अथवा हाम्रो एबिसी गर्दा बी वेबमा बन्ने जुन प्याटर्न हुन्छ त्यो चाहिँ एबिसिडिई गरेर तलको लाइनमा बी र डी चाहिँ एउटै भएर चाहिँ यसले एसी चाहिँ कन्भर्जिङ हुँदै यसरी चाहिँ हाम्रो बेरियर ट्रायङ्गल चाहिँ बनाउँछ है। अब माथि हाम्रो बुल मार्केटको करेक्सनलाई चाहिँ के भन्छ? एसेन्डिङ ट्रायङ्गल भन्छ नर्मल टेक्निकल भाषामा। बियर मार्केटको र्यालीलाई चाहिँ डिसेन्डिङ ट्रायङ्गल भन्छ है। इलियटमा चाहिँ तपाईँको यति ट्रायङ्गल प्याटर्न हुनलाई धेरै नै हामीले रुल्स र गाइडलाइन हेर्नुपर्छ। यति रुल्स र गाइडलाइन हाम्रो मिलेको हुनु पऱ्यो। अनि थप हाम्रो चाहिँ अल्टरनेसनका गाइडलाइनहरू होइन, हाम्रो चाहिँ इन्डिकेटरका गाइडलाइनहरू चाहिँ हामीले लाउन सक्छौँ। अब नर्मल टेक्निकल एनालिसिस गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो काउन्टिङहरू चाहिँ यहाँबाट गर्छ। अनि एकुरेसी चाहिँ तपाईँको ट्रायङ्गल प्याटर्नमा नर्मल टेक्निकल एनालिसिस मैले भोगाइमा चाहिँ 30% पनि एकुरेसी दिन्छ। जुन एलियटले चाहिँ मलाई एराउन्ड 70देखि 80% प्लसको एकुरेसी चाहिँ ट्रायङ्गल प्याटर्नमा दिन्छ मलाई, त्यो चाहिँ नर्मल टेक्निकल एनालिसिस मैले गर्दाखेरि चाहिँ पहिलाको मेरो चाहिँ सुरु सुरुको फेजहरूमा चाहिँ यो रेन्जमा चाहिँ मैले धेरै नै तपाईँको लस भोग्नुको कारण के थियो भने टेक्निकल एनालाइसिस मैले गर्दाखेरि चाहिँ यति धेरै डिटेलमा चाहिँ मैले हेर्न पाउँदिनँ। जसरी इलियट चाहिँ मलाई के लाग्छ भन्दाखेरि इलियट भनेको चाहिँ तपाईँको नर्मल टेक्निकल भन्दा धेरै नै डेप्थमा सिकाउँछ। तपाईँको हामीले यो हेर्दै जाँदाखेरि 5वटा अल्टरनेटिभ हुन्छ मार्केटमा, पोसिबिलिटी त मिलियन्स थाउजन्ड्स पोसिबिलिटी हुन्छ, तर हामीले पोसिबिलिटी घटाउँदै घटाउँदै जाँदाखेरि अब नर्मल टेक्निकल यसलाई ट्रायङ्गल हो होइन भन्ने चाहिँ दुई तिनवटा कारण मात्रै छ भने पनि इलियटमा चाहिँ हामीले 15वटा 20वटा कारण चाहिँ यो बेरियर ट्रायङ्गल हो अथवा होइन, यो ब्यारियर ट्रायङ्गल हुने सम्भावना सकिसक्यो भन्नलाई चाहिँ हामीलाई 15-20वटा चाहिँ रुल्स गाइडलाइनहरू चाहिँ हुने भएकोले चाहिँ इलियट चाहिँ मोर के भन्छ हाम्रो चाहिँ मोर अब्जेक्टिभ छ भन्छु म चाहिँ। इलियट चाहिँ तपाईँको के छ मोर छ। इलियटमा चाहिँ एकुरेसी किन धेरै आउँछ, राम्ररी काउन्ट गऱ्यो भने एकुरेसी किन धेरै आउँछ, किन इलियट फोरकास्ट गर्नेले चाहिँ मोर एकुरेसी दिन्छ भन्दाखेरि चाहिँ डिटेलमा हामीले हेर्छौँ। जस्तो कि तपाईँको एउटा ट्रायङ्गल बन्दैछ भने नर्मल टेक्निकलमा चाहिँ दुई तिनवटा कुरा मात्रै हुन्छ होइन, भेलिड इन्भ्यालिडको लागि भने यसमा चाहिँ ट्रायङ्गलको पनि टाइप हुन्छ, त्यसमा पनि सबै हाम्रो रुल्स मिल्नु पऱ्यो, गाइडलाइन मिल्नु पऱ्यो। ट्रायङ्गलको कुनै यहाँ बिचमा वेब बन्दाखेरि यस्तो बन्न पाउँछ कि पाउँदैन, सबै प्याटर्न एबिसी छ कि छैन, एबिसिडिई गर्दा 3 3 3 3 3 छ कि छैन, यी कुराले गर्दा चाहिँ इलियट चाहिँ मोर एकुरेट मलाई चाहिँ लाग्छ है। तपाईँको इलियटमा चाहिँ तपाईँको एभ्री प्याटर्न एभ्री सब्जेक्टलाई चाहिँ हामीले घटाउँदै घटाउँदै पोसिबिलिटी घटाउँदै घटाउँदै लाँदा लास्टमा एउटा दुईवटा फोरकास्ट एउटा दुईवटा अल्टरनेटिभ राख्दाखेरि चाहिँ मोर एकुरेट चाहिँ मलाई लाग्छ है। यो ट्रायङ्गलमा चाहिँ यो ट्रायङ्गल तपाईँको जो बेरियर ट्रायङ्गल फर्म भयो भने यसको ट्रेडमा जति राम्रो प्रफिट चाहिँ हामीले बुलिस मार्केटमा पनि कमाउँदैन। थर्ड वेभकै जस्तै यसले प्रफिट दिन्छ, एकदमै राम्रो प्रफिट दिन्छ। 1:5 रिस्क रिवार्ड रेट चाहिँ हामीलाई बेरियर ट्रायङ्गलले दिन्छ है। ल, बेरियर ट्रायङ्गलको सबै कुराहरू त्यही हो, रुल्स सबै त्यही नै हो, रुल्स हाम्रो जन कन्ट्याक्ट ट्रायङ्गलको त्यही थियो त्यही नै हो। खालि यसमा चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो के हुन्छ अरे भन्दाखेरि चाहिँ बी र डीको लाइन चाहिँ एउटै हुन्छ अरे, बी र डीको लाइन एउटै हुन्छ अरे। अनि 9 वेब बेरियर ट्रायङ्गल बन्दैन अरे, ट्रायङ्गलभित्र ट्रायङ्गल बन्यो भने बेरियर वेब ट्रायङ्गल बन्ने सम्भावना गयो। अनि जब चाहिँ हाम्रो ट्रायङ्गल प्याटर्न सकिएर यो सीको लोलाई ब्रेक नगरिकन माथि ब्रेकआउट गर्छ, यसको प्रफिट चाहिँ एक्सट्रिमली राम्रो प्रफिट, एक्सट्रिमली राम्रो प्रफिट, यसले चाहिँ एकदमै राम्रो रिस्क रिवार्ड रेसियो चाहिँ हामीलाई दिन्छ भनेको है। यो हाम्रो बेरियर ट्रायङ्गलको चाहिँ भने यसलाई नर्मल टेक्निकल भाषामा चाहिँ तपाईँको एसेन्डिङ ट्रायङ्गल भन्छ। यो माथि बुल मार्केटको करेक्सनलाई, बियर मार्केटको रेटलाई चाहिँ डिसेन्डिङ ट्रायङ्गल भन्छ है। अब नेक्स्ट हामीले हेऱ्यो भने एक्सपान्डिङ ट्रायङ्गल। एक्सपान्डिङ ट्रायङ्गल भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सेम हो हाम्रो चाहिँ कन्ट्याक्ट ट्रायङ्गलको जस्तो भयो, तर डिफ्रेन्स चाहिँ के हुन्छ यसमा भन्दाखेरि चाहिँ हामीले लाइन कनेक्ट गर्दाखेरि ए र सी जोड्ने अनि बी र डी जोड्यो भने चाहिँ एक्सपान्ड हुने, माथि तपाईँको फ्युचरमा चाहिँ यो लाइनहरू मिट नहुने, तर त्यो लाइनहरू हामीले कनेक्ट गरेकोलाई यसलाई पास्टमा लग्यौँ भने पास्टमा चाहिँ यो लाइनहरू मिट हुन्छ। भनेपछि ट्रायङ्गल चाहिँ एक्सपान्ड भइरहेको छ, ट्रायङ्गल चाहिँ एक्सपान्ड भइरहेको छ। अब हाम्रो चाहिँ यो 1 2 3 4 5 गर्दाखेरि थर्ड वेभमा चाहिँ हाम्रो यसले ट्रायङ्गल, फोर्थ वेभमा चाहिँ यसले ट्रायङ्गल बनाएको छ भने चाहिँ कस्तो गर्छ भन्दाखेरि यो हाम्रो 1 2 अनि यो 3 अनि यो 4, यो पुरै 4 यता सक्यो अनि 5 एउटा जान्छ भने चाहिँ हाम्रो एक्सपान्ड सबै ट्रायङ्गलको प्याटर्न चाहिँ है। एक्सपान्डिङ ट्रायङ्गल के हुन्छ, जेनरली हाम्रो थर्डको हाई जहाँ थियो, थर्ड वेभ बन्दाखेरि जुन टप थियो त्योभन्दा पनि नयाँ टपहरू चाहिँ एक्सपान्डिङ ट्रायङ्गलले बनाउँछ है। अनि बटमहरू पनि नयाँ बटम, नयाँ बटम, नयाँ बटम चाहिँ यो प्याटर्नले बनाउँछ है। यो पनि नर्मल टेक्निकल एनालाइसिस गर्दाखेरि एकदमै फस्ने, एकदमै फस्ने प्याटर्न हो तपाईँको। किन भन्दाखेरि नयाँ हाई बन्यो, मान्छे इन्ट्री गर्यो, अब तपाईँको सिधै लस हुन्छ, नयाँ लो बनायो एक्जिट गर्यो, फेरि नयाँ हाई बनायो यहाँ मार्केटले इन्ट्री गर्छ, फेरि नयाँ लो बनायो एक्जिट गर्छ भने चाहिँ पोर्टफोलियो त यसले लगभग मिस्टेकली यसलाई आइडेन्टिफाइड भयो भने त पोर्टफोलियो त यसले पुरै ड्यामेज गर्छ, 50%भन्दा ठुलो पोर्टफोलियो ड्यामेज गर्छ। अनि तपाईँले मार्केटमा सुन्नुहुन्छ कि मलाई यो पोर्टफोलियोमा चाहिँ 30% घाटा छ, 40% घाटा छ। टेक्निकल एनालिसिस उसले राम्रो गर्छन्, राम्रो गर्छन्, तर मिस इलेटै गर्छ, तर मिस आइडेन्टिफाइड गर्यो भने चाहिँ यो ट्रायङ्गलले चाहिँ एकदमै धेरै घाटा चाहिँ लैजान्छ है। एक्सपान्डिङ ट्रायङ्गलको प्रपर्टी चाहिँ त्यो हुन्छ। अब एक्सपान्ड ट्रायङ्गल हामीले wave CDE move beyond the end of preceding same direction सबै भनेको नयाँ हाई नयाँ हाई बनाउँछ अरे। कसले? सी डी र ईले चाहिँ माथि जाँदैछ भने चाहिँ हाम्रो के हुन्छ, नयाँ हाई, तल जाँदैछ भने चाहिँ सी डी र ईले चाहिँ नयाँ लो बनाउँछ है। एबिसिडिई गर्दाखेरि सी ए भन्दा सी तल, सी भन्दा डी तल गर्छ है। अनि माथि जाँदाखेरि बी भन्दा डी माथि यसले गर्छ भनेको छ है। अनि यसरी चाहिँ हाम्रो के हुन्छ अरे, दुईवटा लाइन जोड्यो भने चाहिँ हाम्रो के हुन्छ अरे, डाइभर्स हुन्छ अरे, एकै ठाउँमा भेट हुने चाहिँ होइन कि टाढा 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 भाग्छ अरे, दुईवटा लाइन है, डाइभर्स हुन्छ भनेको है। Sub waves B C D each retrace 100% but no more than 150% of precedent भनेको हाम्रो चाहिँ वेभहरू बन्दाखेरि चाहिँ अगाडिको बिसिडी बन्दाखेरि चाहिँ हाम्रो चाहिँ कसरी रिट्रेसमेन्ट गर्छ अरे भन्दाखेरि ए जति आयो त्यसको रिट्रेसमेन्ट चाहिँ कति गर्छ अरे भन्दाखेरि वानभन्दा बढी जान्छ अरे, वानभन्दा बढी। अनि म्याक्सिमम् कतिसम्म जान्छ भने चाहिँ 150%सम्म जान्छ अरे। यसको हामीले हेऱ्यौँ भने माथि चाहिँ 150%सम्म चाहिँ बी जान सक्छ अरे। अब त्यस्तै हामीले चाहिँ बीको हेरौँ। अब बीदेखि हाम्रो जुन सी आयो, जुन बीदेखि सी आयो, अब बीदेखि सी आएको यसको हामीले रिट्रेसमेन्ट हेऱ्यौँ भने यो डी कहाँ जान सक्ने रहेछ भन्दाखेरि कति भनेको छ इलियटले भन्दाखेरि 100%देखि 150 भनेको नयाँ हाई चाहिँ यसले बनाउँछ, तर 150%सम्म चाहिँ यो जान्छ। हाम्रो चाहिँ फिबोनाचीमा हामी रिट्रेसमेन्ट हेऱ्यौँ भने यो चाहिँ कतिमा जाँदो रहेछ, 1देखि 1.5 भनेपछि यसलाई मैले यहाँनिर 1.5 राखिदिएँ भने 1.5 यहाँसम्म चाहिँ जान सक्दो रहेछ है। भनेपछि हामीले चाहिँ यसमा हामीले ट्रेड लियौँ भने चाहिँ हामीले चाहिँ कहाँसम्मको लिन सक्ने रहेछौँ भन्दाखेरि मिनिमम नयाँ हाई बनाउने अनि 1.5सम्म चाहिँ हाम्रो एक्जिट जोनहरू चाहिँ हुनसक्छ भनेर चाहिँ हामीले यसरी हेर्न सक्छौँ है। यो चाहिँ गाइडलाइन भयो है, एक्सपान्डिङ ट्रायङ्गलको चाहिँ यो गाइडलाइन भयो। एक्सपान्डिङ ट्रायङ्गलको यो दुईवटा रुल भयो हाम्रो चाहिँ यो जोडी नै पर्यो, बी र डी जाँदाखेरि चाहिँ अनि ए र सी जोड्दाखेरि एक्सपान्ड भएको हुनु पर्यो। अरू सबै रुल माथिको कन्ट्राक्टेड ट्रायङ्गलकै हुन्। अनि डाइभर्स हुनु पर्यो, यो दुईवटा लाइनहरू डाइभर्स हुनु पर्यो। अनि वेब हाम्रो जुन प्रिसिडिङ वेब छ हाम्रो बन्दाखेरि एबिसिडी भन्दा ए भन्दा बी ठुलो, बी भन्दा चाहिँ हाम्रो चाहिँ डी ठुलो, यस्तो हुने। यो ए जति आएको छ ए भन्दा चाहिँ यो सी ठुलो, यो सी भन्दा ई ठुलो, अनि माथि जाँदाखेरि यो जुन बी गएको छ बी भन्दा डी ठुलो गरेर चाहिँ यसरी चाहिँ ट्रायङ्गलहरू बन्छ है। अब नर्मल टेक्निकल एनालाइसिस गर्दाखेरि चाहिँ यो ट्रायङ्गल प्याटर्नमा चाहिँ तपाईँहरू मान्छे धेरै नै झुकिन्छ, धेरै नै। अहिले पनि मैले तपाईँको इलियट वेभ फोरकास्ट गर्दाखेरि मान्छेले के भन्नुहुन्छ भने यहाँनिर चाहिँ हेड एन्ड सोल्डर बन्यो, हेड एन्ड सोल्डर प्याटर्न चाहिँ ब्रेक भयो भने, head and shoulder pattern break भयो भने चाहिँ तपाईँको 2200 2700को मार्केट चाहिँ 1800 500 1200मा आउने हो र ट्रायङ्गल हो नि त। तपाईँलाई हामीले कति जान्छ भनेर त हामीलाई थाहा छ नि त। हेड एन्ड सोल्डर प्याटर्न चाहिँ यहाँ ब्रेक भयो भने चाहिँ हामीले चाहिँ कति चाहिँ तल घट्छ त अब मार्केट भनेर हामीले नाप्न त सक्ने रहेछ नि त होइन। नाप्यो भने कति जाँदैछ, नयाँ भन्दाखेरि पहिलाको 1देखि 1.5सम्म जाँदैछ भनेपछि हाम्रो चाहिँ यो प्याटर्न चाहिँ 2800मा गएर चाहिँ हामीले head and shoulder pattern चाहिँ ब्रेक भएको देख्यौँ भने चाहिँ हामीले के गर्नुपर्छ, मार्केट चाहिँ के 1800 1900 1600 आउने रहेछ होइन, कति जान सक्ने रहेछ 1देखि 1.5, 100% जान्छ अरे, नयाँ लो बनाउँछ अरे अनि 150%भन्दा तल जाने रहेछ। भनेपछि हामीलाई थाहा छ नि त मार्केट त कहाँबाट फर्किने रहेछ त भनेर चाहिँ हामीलाई इलियटले यति धेरै राम्रो गाइडलाइन्स चाहिँ दिएको छ है। यति धेरै राम्रो गाइडलाइन्स, यो त रुलै हो। अझ 150भन्दा बढी गयो भने त यसलाई हामीले ट्रायङ्गलै भन्ने, एक्सपान्डिङ ट्रायङ्गल भन्नै मिलेन, किनभने यो त रुल हो। अब 100% पनि गरेन, नयाँ लो बनाएन भने पनि यसलाई हामीले ट्रायङ्गल भन्न मिलेन है। भनेपछि इलियट चाहिँ किन मलाई चाहिँ फेभरेट लाग्छ, मेरो चाहिँ ट्रेडिङ चाहिँ हाम्रो चाहिँ सिस्टम, मेरो ट्रेडिङ सिस्टममा चाहिँ वेब एनालाइसिसमा चाहिँ सबैभन्दा मलाई चाहिँ टेक्निकल एनालाइसिस भन्दा पनि मैले चाहिँ इम्प्रुभमेन्ट राम्रो गरेको, धेरै कमाइ गरेको चाहिँ किन इलियट भन्दाखेरि चाहिँ यति धेरै डिटेलमा इलियटले दिन्छ, यति धेरै डिटेलमा दिन्छ कि यसमा चाहिँ हामीले चाहिँ प्रपरली रिड गर्न सक्यो भने चाहिँ मिस्टेक हुने चान्स चाहिँ एकदमै कम हुन्छ। अनि मिस्टेक भयो है भन्ने पनि यसले थाहा दिन्छ। मिस्टेक भएपछि के गर्नु पऱ्यो, एक अब तपाईँको मैले यो ट्रेड लिँदाखेरि यहाँनिर ट्रेड लिएको थिएँ, अब 1.5 भन्दा चाहिँ रिट्रेस गर्दैन है भनेर मलाई थाहा छ। मार्केट यहाँ आयो, अब मैले के गरेँ, ट्रेड लिएँ, मैले कम्तीमा पनि 20% आउँछ मेरो, गयो भने चाहिँ 5% जान्छ, 2% जान्छ भनेर ट्रेड लिएँ। अब 1.5 भन्दा तल मैले यो ट्रायङ्गल हो जानै पाउँदैन भनेर हुन्छ त, मार्केट हो जता पनि जान पाउँछ। अब तल गयो भने के भयो, म रङ भयो, स्टप लस गर्नु पऱ्यो, किनभने 1.5 भन्दा चाहिँ बढी रिट्रेस गर्यो, 150% भन्दा बढी रिट्रेस गर्यो भने यसलाई मैले एक्सपान्डिङ ट्रायङ्गल भन्न मिलेन है। यसरी चाहिँ हामीले चाहिँ इलियट वेभको चाहिँ हेर्दाखेरि एक्सपान्डिङ रुलको चाहिँ रुल चाहिँ यसरी लाउँछौँ। एक्सपान्डिङ ट्रायङ्गल हामीले भन्दैछौँ भने यो रुल चाहिँ मिलेकै हुनु पर्यो। बी भन्दा हाम्रो बी गएको भन्दा डी ठुलो, ए झरेको भन्दा सी ठुलो, सी भन्दा ई ठुलो हुनु पर्यो। अनि हाम्रो जुन जुन अगाडिका वेभहरू छन्, हाम्रो चाहिँ ए बन्यो, बी बन्यो, यो चाहिँ 100देखि 150% भन्दा चाहिँ धेरै ठुलो हुनु हुँदैन है। त्यो चाहिँ हाम्रो के भयो, एक्सपान्डिङ ट्रायङ्गलका रुल भयो। अब यति धेरै डिटेलमा दिन्छ तपाईँको चाहिँ इलियटले। अनि मलाई चाहिँ अलिकति अलिकति अहिले पनि मलाई युट्युबमा एकदमै मान्छेले चाहिँ गाली गर्छ, head and shoulder pattern break भयो, यो मार्केट त अब 1600 जान्छ। तपाईँको रिट्रेसमेन्टले यति मिठो भनेको छ त तपाईँलाई 100% 50% भन्दा बढी जाँदैन, 100देखि 150 जाने हो। अब तपाईँको यहाँनिर हाम्रो head and shoulder pattern break भएको हो भने चाहिँ हाम्रो चाहिँ यो ट्रायङ्गल बन्दैछ भने चाहिँ यति जान्छ भनेर चाहिँ यसले भनेको हुन्छ क्या। तपाईँको हेड एन्ड सोल्डर ब्रेक हुने बित्तिकै 2800को हाम्रो मार्केट चाहिँ एकचोटि आएर 1500 आउने होइन क्या। ट्रायङ्गल बन्दैछ फोर्थ वेभमा भने पनि इलेक्ट गर्ने मान्छेलाई चाहिँ थाहा हुन्छ कि अब 100देखि पर्सेन्टदेखि बढी आयो, अब मेरो बाइङ जोनमा छ, मैले चाहिँ बाइङ चान्स हेर्नुपर्छ है भनेर इलेक्ट गर्ने मान्छेले थाहा हुन्छ। नर्मल टेक्निकल एनालाइसिस गर्नेले यहाँ हेड एन्ड सोल्डर प्याटर्न बनेको छ, अब यो त सिधै 2800को मार्केट त एकचोटि 1000मा आउने हो, 1200मा आउने हो, उनीहरू एक्जिट गरिरहेको हुन्छ, हामी चाहिँ इन्ट्री गरिरहेको हुन्छ। यति डिफ्रेन्स छ, यति धेरै डिटेलमा दिन्छ। त इलियट भनेको तपाईँको सुरुमा हेर्दाखेरि अब त धेरै ठुलो गाह्रो लाग्छ होइन। तपाईँले एउटा फर्सी खानु पऱ्यो भने त सिङ्गो फर्सी एकचोटि खान सक्छ, सक्दैन नि। तर टुक्रा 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 गरेर तपाईँले फर्सी खानुभयो, एक दिन दुई दिन एक हप्तामा लाएर खाइसक्यो भने पनि सक्नु त सक्छ नि होइन। टुक्रा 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 गरेर बुझ्नुपर्छ, डिटेलमा बुझ्नुपर्छ। डिटेलमा तपाईँले इलियट वेभ तपाईँले सिक्नुभएको छ भने यति तपाईँको कन्फिडेन्स हुन्छ कि तपाईँ रङ हुँदा पनि तपाईँलाई म रङ छु भनेर तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ, अनि राइट हुँदा पनि तपाईँले म राइट छु भनेर कन्फिडेन्स चाहिँ लिन सक्नुहुन्छ। मार्केटले तपाईँको तलमाथि गर्दै जाँदाखेरि अब चाहिँ हामी चाहिँ कन्फिडेन्स चाहिँ हुन्छौँ, आतिनु चाहिँ आतिँदैन क्या इलियट गर्दाखेरि है। यो ट्रायङ्गल तपाईँको एक्सपान्डिङ ट्रायङ्गलको चाहिँ तपाईँले बन्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ यो दुईवटा लाइन चाहिँ हाम्रो चाहिँ डाइभर्ज हुनुभएको हुनु पर्यो। यो ए भन्दा चाहिँ सी तल नयाँ लो बनाउनु पर्यो, सी भन्दा इले नयाँ लो बनाउनु पर्यो है, बी भन्दा डीले नयाँ हाई बनाउनु पर्यो। यो चाहिँ हाम्रो रुल नै भयो है। अब गाइडलाइन चाहिँ के छ त भन्दाखेरि चाहिँ सेम छ अरे गाइडलाइन, सबै BCD usually retrace 105 to 125 भनेपछि यो चाहिँ एक्सपान्डिङ ट्रायङ्गलमा चाहिँ बी सी र डी चाहिँ 100देखि 125% जान्छ अरे। भनेको यसमा के जाँदो रहेछ, रिट्रेस गर्दाखेरि 100 यहाँदेखि 125% चाहिँ जान्छ अरे। भनेपछि यो 1.25मा चाहिँ योभन्दा तल गयो भने चाहिँ के हुन्छ, गाइडलाइन हामी चाहिँ अब रङ हुन थाल्यौँ कि भनेर हामीले एजुम गर्नुपर्छ। योभन्दा मुनि चाहिँ हामीले बाई गर्नु भएन, योभन्दा मुनि गएपछि चाहिँ एक्जिट गर्ने, हाम्रो बाई चाहिँ 100देखि 125मा चाहिँ हामी इन्ट्री गर्ने, माथि नै जान्छ भनेर। इनकेस यसले यो मुनि आयो भने बाइङ स्टप गर्ने, यो मुनि गऱ्यो भने एक्जिट गर्ने होइन। No sub wave have yet been observed subdivide into triangle भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि एक्सपान्डिङ ट्रायङ्गल बनिरहेको छ भने एबिसिडिई बन्ने क्रममा कुनै पनि वेभ चाहिँ ट्रायङ्गल भन्दैन अरे, भनेको ट्रायङ्गलभित्र ट्रायङ्गल बन्ने प्याटर्न चाहिँ हुँदैन अरे है हाम्रो एक्सपान्डिङ ट्रायङ्गलमा। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ एबिसीको बीमा चाहिँ यहाँ एक्सपान्डिङ ट्रायङ्गल बनेको छ है। हाम्रो एबिसीको बीमा चाहिँ ट्रायङ्गल बनेको छ, यो ए भयो अनि यो पुरै बी भयो अनि सी गरेर यसरी नै बियर मार्केटको र्यालीमा माथि जाँदा चाहिँ ट्रायङ्गल बनेको छ। यसमा पनि हाम्रो एबिसिडिई हेऱ्यौँ भने ए भन्दा सी ठुलो, सी भन्दा ई ठुलो, बी भन्दा डी ठुलो, बी हाम्रो जति आयो त्योभन्दा नयाँ लो चाहिँ डीले बनाएको छ है। यो चाहिँ हाम्रो चाहिँ माथिबाट मार्केट खस्दाखेरिको करेक्सन भयो। यो चाहिँ हाम्रो करेक्टिभ प्याटर्नमा माथि बियर मार्केट, हाम्रो चाहिँ बियर मार्केट चलिरहेको छ भने माथि पनि कहिलेकाहीँ वेभ जान्छ नि, त्यसको चाहिँ बियर मार्केटको चाहिँ र्याली भन्छ है यसलाई। यो चाहिँ हामीले एक्सपान्डिङ ट्रायङ्गलको रुल र गाइडलाइन हेऱ्यौँ है। अब नेक्स्ट प्याटर्न हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ कम्बिनेसन्स भन्छ। कम्बिनेसन भनेको के हो भन्दाखेरि चाहिँ कम्बिनेसन भनेको हामीले अस्ति double zigzag, double three, triple zigzag भन्थ्यो नि, दुईवटा प्याटर्नलाई चाहिँ हाम्रो चाहिँ कम्बाइन गरेको छ। दुईवटा प्याटर्न, जस्तो कि डबल जिगज्याग भन्दाखेरि डब्लु एक्स why गरेर, यो डब्लु भनेको एउटा चाहिँ के भयो, प्याटर्न हो। यो डब्लु आफैमा जिगज्याग, फ्ल्याट, जिगज्याग होइन, फ्ल्याट जे पनि हुन्छ, तर डब्लुमा कहिले ट्रायङ्गल बन्छ, ट्रायङ्गल भनेको आफैमा इन्डिङ प्याटर्न हो, भनेपछि डब्लुमा कहिले पनि ट्रायङ्गल बन्दैन है। अब एक्स बन्दाखेरि दुईवटा प्याटर्न, एउटा चाहिँ डब्लु, अर्को चाहिँ वाइ। यो वाइ भने के हुन्छ, वाइमा फ्ल्याट बन्न सक्यो, जिगज्याग बन्न सक्यो, ट्रायङ्गल, वाइमा चाहिँ सबै प्याटर्न चाहिँ पोसिबल छ है। यो एउटा प्याटर्न भयो, अहिलेसम्म हामीले पढेको यो एउटा चाहिँ हाम्रो इलियटको करेक्सन भयो, यो एउटा करेक्सन भयो। दुईवटा करेक्सनलाई चाहिँ हामीले जोड्यो अथवा तिनवटा करेक्सनलाई चाहिँ जोड्यो, यसरी एक्सले जोड्यो। यहाँ चाहिँ एउटा करेक्सन थियो, दुईवटा करेक्सन, दुईवटा करेक्सनलाई यसरी जोड्यो भने एक्सले जोड्यो। यहाँ एउटा करेक्सन छ, दुईवटा करेक्सन, तिनवटा करेक्सनलाई चाहिँ यहाँ एउटा एक्स, दुईवटा एक्सले जोड्यो भने चाहिँ यसलाई ट्रिपल कम्बिनेसन भन्छ होइन। तिनवटा करेक्सन प्याटर्नको कम्बिनेसन हो, यसमा दुईवटाको। अब दुईवटा तिनवटा हाम्रो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि डब्लु भन्दाखेरि के के बन्न पाउँछ भन्दा डब्लु भन्दाखेरि चाहिँ ट्रायङ्गल बन्न पाउँदैन, अरू सबै प्याटर्न बन्न पाउँछ है। ट्रायङ्गल चाहिँ बन्न पाउँदैन। ट्रायङ्गल भनेको आफैमा इन्डिङ प्याटर्न हो। ट्रायङ्गल भनेपछि मार्केट रिभर्स गर्छ भनेपछि हाम्रो के हुन्छ, ट्रायङ्गल बन्दाखेरि चाहिँ यहाँ पनि ट्रायङ्गल, यहाँ पनि ट्रायङ्गल, यहाँ पनि, अथवा लास्टमा मात्रै हाम्रो ट्रायङ्गल बन्छ है। एक्स भन्दाखेरि जेनरली जिगज्याग बन्छ, मोस्ट अफन एक्स भन्दाखेरि मोस्ट अफन जिगज्याग बन्छ, कहिलेकाहीँ हाम्रो फ्ल्याट बन्छ। हाम्रो डब्लु भन्दाखेरि जिगज्याग पनि बन्न पायो, फ्ल्याट पनि बन्न पायो है। अब यहाँ जिगज्याग अनि यहाँ पनि जिगज्याग, डब्लु पनि जिगज्याग, why पनि जिगज्याग भयो भने हामीले त्यसलाई के भन्नु पर्यो, डबल जिगज्याग भन्नु पर्यो, डबल जिगज्याग भन्छ है। डब्लु पनि जिगज्याग, why पनि जिगज्याग, एक्स पनि जिगज्याग भनेको भयो ट्रिपल जिगज्याग भन्छ है। ल यसको हामीले रुल्स र गाइडलाइन हेऱ्यौँ है। कम्बिनेसन्सको combination comprise two or three corrective pattern separated by one or two corrective pattern in the opposite direction label X भनेको चाहिँ कम्बिनेसन भनेको चाहिँ दुईवटा करेक्टिभ प्याटर्न चाहिँ कम्बाइन भएको, यो एउटा, यो एउटा र यो एउटा, हामीले बिचमा यसलाई जोड्नेलाई चाहिँ के भन्छौँ, एक्स भन्छौँ अरे। जतापट्टि करेक्सन भइरहेछ, मार्केट डाउन टर्न आइरहेछ, करेक्सन गरिरहेछ, डाउन टर्न, तर जुन हाम्रो एक्स छ त्यो चाहिँ जता करेक्सन छ त्यसको अपोजिटमा जान्छ भने चाहिँ यसलाई हामीले एक्स भन्नु पऱ्यो है। जस्तो कि यो अहिलेको हाम्रो करेक्सन चाहिँ यो एउटा जिगज्याग अनि यो माथिको एक्स अनि यो तलको रहेछ भने चाहिँ हाम्रो करेक्सन तल छ, तर यो मार्केट त केही समयलाई माथि गइदियो नि त होइन, यसलाई हामीले एक्स भन्छौँ। अब फेरि यो मार्केट अलिकति माथि गएर फेरि खस्न थाल्यो भने हामीले के भन्छौँ, डब्लु रहेछ, एक्स रहेछ, why रहेछ, फेरि अहिले भर्खर यो माथि गएको चाहिँ के रहेछ, एक्स रहेछ, अझै एउटा करेक्टिभ प्याटर्न चाहिँ तल बाँकी नै रहेछ भनेर चाहिँ भन्नु पर्यो है। कम्बिनेसन भनेको चाहिँ यो भयो। कम्बिनेसन हामीले कसरी चाहिँ डिनोट गर्छौँ अरे भन्दा फर्स्टलाई डब्लु अनि एक्स अनि हाम्रो सेकेन्ड करेक्टिभ प्याटर्नलाई वाइ। अब तिनवटा बन्यो भने फर्स्टलाई डब्लु, फेरि एक्स अनि फेरि सेकेन्ड प्याटर्नलाई वाइ अनि माथि गएको एक्स, फेरि अर्कोलाई जेड, यसरी चाहिँ तिनवटा करेक्टिभ प्याटर्न भयो है। A zigzag combination comprise two or three zigzag in which case is called double zigzag. यो हामीले डबल जिगज्याग र ट्रिपल जिगज्यागमा पढिसकेका छौँ। जिगज्याग नै सबै तिनटै प्याटर्नमा चाहिँ दुइटै प्याटर्नमा डब्लुमा पनि जिगज्याग, वाइमा पनि जिगज्याग भयो भने के भन्छ, डबल जिगज्याग, बिचमा जोडेको एक्स। तिनवटा जिगज्याग, डब्लुमा जिगज्याग, वाइमा जिगज्याग, एक्समा जिगज्याग, तिनवटा जिगज्याग भयो भने के भन्नु पर्यो यसलाई हामीले डबल जिगज्याग, ट्रिपल जिगज्याग भन्नु पर्यो है। Double three flat combination compromise in order of zigzag and flat. Double three भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ डबल थ्री प्याटर्न बन्दैछ भने यही हो। डबल थ्री प्याटर्न भनेको चाहिँ के हो भन्दाखेरि कसरी बन्न पायो डबल थ्री प्याटर्न बन्दैछ भने चाहिँ double three combination flat combination बन्छ भने कसरी बन्छ, जिगज्याग एन्ड अ फ्ल्याट, एउटा जिगज्याग अनि फ्ल्याट, जिगज्याग अनि फ्ल्याट है, फ्ल्याट एन्ड अ जिगज्याग, माथि यो बन्दाखेरि फ्ल्याट अनि अर्कोमा चाहिँ जिगज्याग, यो फ्ल्याट भन्ने पछाडिबाट चाहिँ जिगज्याग भन्ने है। डब्लुमा फ्ल्याट बने अनि वाइमा चाहिँ जिगज्याग बने, यहाँ बन्दाखेरि फ्ल्याट बने, यसमा चाहिँ जिगज्याग बन्ने। अब फ्ल्याट फ्ल्याट एन्ड फ्ल्याट, दुइटैमा फ्ल्याट पनि बन्न पायो, यहाँ पनि फ्ल्याट, यहाँ पनि फ्ल्याट, यहाँ पनि फ्ल्याट, यहाँ पनि फ्ल्याट है। डब्लु भन्दा पनि फ्ल्याट, why भन्दा पनि फ्ल्याट है। And zigzag and a triangle अनि फ्ल्याट एन्ड अ ट्रायङ्गल भनेको चाहिँ हाम्रो चाहिँ यहाँ डब्लु भन्दाखेरि जिगज्याग अनि वाइमा ट्रायङ्गल, अनि हाम्रो चाहिँ फ्ल्याट डब्लु भन्दा फ्ल्याट अनि वाइमा चाहिँ ट्रायङ्गल भनेर। ट्रायङ्गल चाहिँ कहिले पनि यो तपाईँको डब्लु भन्दाखेरि सुरुमा चाहिँ ट्रायङ्गल बन्दैन है। ट्रायङ्गल प्याटर्न भनेको यस्तो हो कि ट्रायङ्गल बनेपछि मार्केट चाहिँ नेक्स्ट ट्रेन्डमा जान्छ। बियर घरिरहेछ भने बुल हुन्छ, बुल आइरहेछ भने चाहिँ बियर हुन्छ। भनेपछि ट्रायङ्गल भनेको itself a ending corrective pattern. Triangle बनिसकेपछि फेरि अझै करेक्सन हुँदैन भनेको है त्यो डाइरेक्सनमा। Rare triple three flat combination three flat, हामीले अस्ति ट्रिपल ट्रिपल थ्री भनेर हामीले पढेको थियौँ। ट्रिपल थ्री भनेको कस्तो भन्दाखेरि चाहिँ तिनवटा फ्ल्याट बन्छ अरे। यसमा पनि डब्लु भन्दा पनि फ्ल्याट, why भन्दा पनि फ्ल्याट, एक्स भन्दा पनि फ्ल्याट। भनेपछि फ्ल्याट भनेको साइडवेज करेक्सन हो। भनेपछि तिनवटा फ्ल्याट बनायो भने हाम्रो कसरी बन्ने रहेछ, फ्ल्याट करेक्सनको तिनवटा बनायो भने कसरी बन्छ भनेर मैले तपाईँलाई यहाँ देखाएँ भने कसरी बन्छ, डब्लु एक्स अनि फेरि वाइ अनि जी, यसरी चाहिँ हाम्रो फ्ल्याट बन्छ है। ठ्याक्कै हाम्रो चाहिँ रेक्टेङ्गल प्याटर्न भन्छ यसलाई, डबल रेक्टेङ्गल प्याटर्न हामीले टिआरएचमा देखिरहेको होइन। यो प्याटर्नहरू इन्डियाको केसहरू भने टिटिके कुकर, प्रेस्टिज कुकरहरूमा देखेको हाम्रो चाहिँ यो प्याटर्न हो। यो चाहिँ हाम्रो टिआरएचमा चाहिँ अहिले देखिरहेको छ मोस्ट प्याटर्न। जब चाहिँ यो माथि ब्रेक हुन्छ यसले चाहिँ एकदमै राम्रो प्रफिट दिन्छ है। यो चाहिँ हाम्रो कम्बिनेसनमा पर्दछ, flat combination three flat. Double and triple zigzag takes place of zigzag. हाम्रो चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ यो हामीले अघि जुन बन्छ भन्दै थियौँ, यो चाहिँ डब्लु बन्दाखेरि चाहिँ जिगज्याग अनि वाइ बन्दाखेरि चाहिँ फ्ल्याट यसरी बन्न पाउँछ भनेपछि यो जिगज्याग बन्ने ठाउँमा डब्लु बन्नेमा जिगज्याग बन्ने ठाउँमा डबल जिगज्याग ट्रिपल जिगज्याग पनि बन्न पाउँछ अरे। जिगज्याग बन्ने ठाउँमा जिगज्यागको ठाउँमा चाहिँ के भन्न सक्छ अरे भन्दाखेरि डबल अर ट्रिपल जिगज्याग चाहिँ बन्न सक्छ अरे। And double and triple three take place in the flat and triangle. Flat र ट्रायङ्गल बन्ने ठाउँमा जहाँनिर चाहिँ हामीले यहाँनिर फ्ल्याट, यहाँनिर फ्ल्याट होइन, अनि यो लास्टमा चाहिँ ट्रायङ्गल, यो फ्ल्याटको ठाउँमा चाहिँ डबल थ्री, अघि मैले भनेको छु डबल थ्री अथवा चाहिँ डबल थ्री ट्रिपल थ्री, अनि यो ट्रायङ्गल बन्ने ठाउँमा चाहिँ फ्ल्याट एन्ड ट्रायङ्गल, यस्तो प्याटर्न चाहिँ बनाउन पाउँछ भनेको छ है। भनेको जिगज्याग हामीले जहाँ अघि डब्लुमा जिगज्याग बन्न भनेको थियौँ अथवा वाइमा जिगज्याग भनेको थियौँ, त्यसमा चाहिँ डबल जिगज्याग आफैमा भित्र डबल जिगज्याग बन्न पाउने, अनि जहाँनिर चाहिँ फ्ल्याट र ट्रायङ्गल बन्छ भनेको थियौँ त्यसमा चाहिँ डबल र ट्रिपल थ्री चाहिँ बन्न पाउँछ है। Expanding triangles are yet to be observed in the component भन्नु चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एक्सपान्डिङ ट्रायङ्गल चाहिँ हामीले चाहिँ अहिलेसम्म कहिले पनि यो हाम्रो चाहिँ कम्बिनेसनमा चाहिँ एक्सपान्डिङ ट्रायङ्गल चाहिँ भेटेको छैन अरे, एक्सपान्डिङ ट्रायङ्गल चाहिँ भेटेको छैन भनेको छ है। अब गाइडलाइन के छ अरे भन्दाखेरि होइन zigzag or flat appears to too small to be the entire weight of respect to preceding weight wave four the preceding combination is likely. Combination चाहिँ कतिखेर चाहिँ मार्केटमा बन्ने सम्भावना चाहिँ धेरै हाई हुन्छ अरे भन्दाखेरि चाहिँ इलियटले भनेको अनुसार चाहिँ तपाईँको 1 2 3 4 5 जाँदाखेरि कम्बिनेसन फोर्थ वेभमा कतिखेर बन्न सक्छ अरे भन्दाखेरि यो 1 गयो, 2 गयो, 3 गयो, अनि यो 4 भयो, अनि 5 यसरी भन्दाखेरि फोर्थ वेभमा हाम्रो चाहिँ कम्बिनेसन बन्ने चान्स चाहिँ कतिखेर चाहिँ हाई हुन्छ अरे भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्यो अरे एउटा चाहिँ तपाईँको रिट्रेसमेन्ट चाहिँ सानो गर्यो अरे। भनेको हाम्रो चाहिँ जुन थर्ड वेभ गएको थियो, थर्ड वेभ जाँदाखेरि चाहिँ यसले चाहिँ रिट्रेसमेन्ट चाहिँ 0.236सम्म पनि रिट्रेसमेन्ट गरेर सानो रिट्रेस गरे। नर्मली हाम्रो इलियटको गाइडलाइनले कति आउँछ भन्छ 0.382देखि 0.5 आउँछ भनेको 0.236 पनि आउन पायो, यति पनि छाउन पायो। तर 0.236 पनि आएन अरे, फोर्थ वेभ आउँदाखेरि 0.236 पनि आएन भनेपछि हाम्रो चान्सेस are के हुन्छ, chances are very high. Chances चाहिँ के हुनसक्छ, अब चाहिँ यो करेक्सन यतिमा सकेको होइन कि हाम्रो चाहिँ माथि जाँदाखेरि चाहिँ अब यसले चाहिँ कम्बिनेसनहरू बनाउन सक्छ है। हामीले चाहिँ अब टाइम करेक्सन गरेर प्राइस तपाईँको 0.236सम्म आउँदैन भने यसले टाइम करेक्सन गरेर यसरी धेरै टाइम लगाइदिन सक्छ होइन। अर्को भनेको चाहिँ फेरि अर्को एउटा करेक्टिभ प्याटर्न चाहिँ आउन सक्छ है तल भनेर हामी अलर्ट हुनुपर्दछ होइन। यसले भनेको छ के छ भन्दा गाइडलाइन चाहिँ जिगज्याग र फ्ल्याट बन्यो अरे, करेक्सन प्याटर्न जिगज्याग र फ्ल्याट बन्यो अरे, तर चाहिँ हाम्रो जति रिट्रेस गर्नुपर्ने त्यति नभइकन एकदमै सानो गऱ्यो अरे। जस्तो कि फोरमा बन्यो अरे होइन, फोरमा बन्यो अरे हाम्रो चाहिँ फोर्थ वेभ बन्दाखेरि चाहिँ हाम्रो जेनरली हाम्रो फोर्थ वेभ बन्दाखेरि के हुन्छ हाम्रो रिट्रेसमेन्टको गाइडलाइन भन्दाखेरि 0.236 त यसले गर्नै पर्छ अनि मात्रै फोर वेभ बन्छ। अनि 0.382देखि 0.5 आउनुपर्ने। हामीले मार्केटमा चाहिँ अब सेल गरेर बस्यौँ, थर्ड वेभ सकियो भने त पक्कै पनि सेल गरेर बस्यौँ। अनि सेल गरेर बस्दाखेरि चाहिँ हामीले मार्केट चाहिँ कहाँ आउँछ भनेर हामीले एजुम गरेको छ भन्दाखेरि चाहिँ यो रेन्जमा आउँछ है भनेको छ, 0.382देखि 0.5सम्म आउँछ है, हामी यहाँ चाहिँ इन्ट्री गर्ने है भनेर बसेको छ। 0.236 मात्रै आएर पनि फर्क्यो भने पनि भेलिड भन्न मानिन्छ रियर केसमा। यति पनि आएन भने चाहिँ हामी चाहिँ इन्ट्री हुने भन्दा पनि अब यसले चाहिँ टाइम करेक्सन गर्छ कि अथवा अर्को एउटा करेक्सन गर्छ कि कम्बिनेसन बनाउँछ कि भनेर चाहिँ हामी अलर्ट भएर चाहिँ बस्नुपर्छ भनेको छ है। ल यो अलिकति तपाईँहरूलाई अलिकति कम्प्लेक्स लागेको छ यो रुल्स एन्ड गाइडलाइन्समा भने चाहिँ तपाईँहरूलाई मैले चाहिँ अब नेक्स्ट एक दुईवटा क्लास चाहिँ रिभिजन गरेर अहिलेसम्म हामीले जति इलियटमा पढेको छौँ यो पुरै कुरा चाहिँ हामीले रिभिजन गरेर सेसन 1 र सेसन 2 को चाहिँ कुराहरू चाहिँ अहिलेसम्म पढेको चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ आएर कन्फिडेन्स नहुन्जेलसम्म चाहिँ अगाडिको कोर्सहरूमा जाने अगाडि बढ्ने भन्दा पनि यसमै चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ के के नबुझेको छ सबै कुराहरू चाहिँ तपाईँलाई मैले जुममा अथवा टेलिग्रामको ग्रुपमा ल्याएर चाहिँ ग्रुपमा अथवा 1 to 1 ल्याएर चाहिँ तपाईँलाई मैले चाहिँ सिकाउन सक्छु है। तपाईँले ट्राई गर्दै हुन्छ, सिक्न खोज्दै हुन्छ, पढिराख्नु भएको छ, तर तपाईँले चाहिँ गाह्रो परिरहेको छ भने मलाई पिङ गर्नु, मलाई यो सेक्सनमा गाह्रो पऱ्यो, मैले यहाँ बुझिनँ, तपाईँहरूलाई मैले चाहिँ ल्याएर इन्डिभिजुअली अथवा ग्रुपमा चाहिँ ल्याएर सिकाउने, तपाईँलाई बुझाउने काम, मैले जाने जति बुझाउने काम चाहिँ मेरो भयो है, बुझाउने काम चाहिँ मेरो भयो। अनि तपाईँले चाहिँ आफ्नो इनपुट चाहिँ दिनुपर्छ है। नेक्स्ट क्लासमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इलियट त हामीले जान्यौँ, सेक्सन 1 र सेक्सन 2 त पढ्यौँ। सेक्सन 1 र सेक्सन 2 पढेपछि चाहिँ हाम्रो के छ त भन्दाखेरि कति हामी चाहिँ कस्तो स्टेटमा छौँ, हामीलाई कति जान्छ, अनि गल्ती हुने सम्भावनाहरू के के हुन्, गल्ती भयो भने आफूलाई कसरी चाहिँ सुधार्ने, पोसिबिलिटीहरू हामीले कसरी घटाउनु पर्छ होइन, रङ हुने चान्सहरू के हुन्छ भनेको छ। अनि यसले लास्टमा एउटा के भनेको छ भन्दा कुनै पनि एप्रोचले तपाईँले टेक्निकल गर्नु, फन्डामेन्टल गर्नु, इलियट गर्नु, कुनै पनि एप्रोचले तपाईँलाई चाहिँ मार्केटमा 100% तपाईँले कमाउँछ, राइट हुन्छ भनेर भन्न चाहिँ सक्दैन, इलियट वेभले पनि सक्दैन। तर के हुन्छ भन्दाखेरि राम्ररी तपाईँले काउन्टिङ गर्नुभयो, राम्ररी बुझेर गर्नुभयो, राम्ररी सिक्नुभयो भने चाहिँ यसले जे जे कुरा चाहिँ हामीलाई दिन्छु भनेको छ त्यो चाहिँ यसले दिन्छ भनेको। यो थ्योरी होइन, यो थ्योरी होइन कि तपाईँको के हो कि यो चाहिँ भनाइ होइन, नेताहरूले बोले जस्तो कुरा चाहिँ होइन यो, होइन, फिलोसोफरले बोले जस्तो कुरा चाहिँ होइन। यसले जे जे भनेको छ यो कुरा चाहिँ तपाईँले मार्केटमा पाउनुहुन्छ भनी यसले भनेको छ है। अब यो लर्निङ the बेसिसको कुरोलाई चाहिँ मैले तपाईँलाई एक्जाम्पल सहित नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई मैले अपडेट गराउँछु है। ल, यो भिडियोमा चाहिँ हामीले चाहिँ summary of rules and guideline हेरेको थियौँ होइन। अस्तिसम्म हामीले चाहिँ इम्पल्स वेभ बन्दाखेरि कसरी बन्नुपर्छ, कस्तोलाई हामीले इम्पल्स वेभ भन्ने, कस्तोलाई नभन्ने, डायगोनल बन्दाखेरि के हुनुपर्छ, जिगज्याग करेक्सन हो भने के हुनुपर्छ, फ्ल्याटको के हुनुपर्छ, ट्रायङ्गलमा कन्ट्र्याक्टिङ ट्रायङ्गल हो भने हाम्रो के के चाहिँ मिलेपछि बल्ल कन्ट्र्याक्टिङ ट्रायङ्गल भन्न मिल्छ, बेरियर ट्रायङ्गल हो भने के हुनुपर्छ, कम्बिनेसन के हुन्छ, यति धेरै डिटेलमा दिएको छ, यति धेरै डिटेलमा दिएको छ कि अब हामीले राम्ररी यसलाई एप्लाई गऱ्यौँ भने हामी रङ हुने चान्स एकदमै कम हुन्छ। रङ भयो भने नि हामी रङ भयो भनेर थाहा हुन्छ, एक्सेप्ट गरेर आफ्नो स्टप लस चाहिँ ट्रिगर गर्न सक्नुहुन्छ। भनेको नर्मल तपाईँको टेक्निकल एनालाइसिस तपाईँले गर्नुहुन्थ्यो पहिला र इलियट सिकेर तपाईँले गर्नु भने यति धेरै कन्फिडेन्स छ, पहिला त म त केही पनि जान्दिनँ रहेछु भन्नुहुन्छ तपाईँले। यो चाहिँ मैले भोगेको कुरा हो, जुन चाहिँ मेरो पहिलाका नर्मल टेक्निकल एनालाइसिस गर्दाखेरिका जुन मेरा चाहिँ ट्रेडहरू थिए त्यो ट्रेडमा चाहिँ मलाई कहाँ बेच्ने कहाँ किन्ने थाहै हुन्न थियो, म कहाँनिर रङ गर्ने कहाँनिर स्टप लस गर्ने मलाई थाहै हुन्न थियो, म रङ भइरहेको छु राइट भइरहेको छु कन्फिडेन्सै हुन्न थियो। मार्केट चाहिँ तपाईँको किनेर हाल्नुभयो, रातो क्यान्डल दुई तिनवटा बनाइदियो भने ल अब त म त आपतमै पर्ने छु, यहाँ त फेरि नयाँ लो नै पो बनाउँछ कि जस्तो हुन्छ। तपाईँको इलियट मैले सिकेर इलियटलाई मैले एप्लाई गरेपछि चाहिँ तपाईँको मेरो ट्रेडिङको तपाईँले हेर्नुहुन्छ भने यो रेन्जमा मैले चाहिँ 17वटा ट्रेड गरेको छु भने यो रेन्जमा मेरो 17मा चाहिँ 15वटा ट्रेड चाहिँ सक्सेस भएको छ। यो लाइनमा करेक्टिभ प्याटर्नमा हेर्नुहुन्छ भने मैले 4वटा ट्रेड गरेको छु भने मेरो चाहिँ दुईवटा ट्रेड चाहिँ राइट भएको छ, दुईवटा ट्रेड चाहिँ रङ भएको छ। एउटा चाहिँ मैले यहाँ ट्रेड गर्दाखेरि चाहिँ के भएको छ, यसको चाहिँ नेक्स्ट भिडियोमा चाहिँ मैले यहाँनिर ट्रेड गर्दाखेरि कहाँनिर मिस्टेक गरेको छु भने यो चाहिँ हाम्रो के भयो, लाइनले चाहिँ अलिकति ढिलो ब्रेकआउट भयो, यो क्यान्डलमा म निक्लेको हो होइन, तर म निक्ले पनि लस मलाई यहाँ टेम्पोररी 8%को लस भए पनि मैले यहाँ पोर्टफोलियो धेरै नै जोगाएको छु। म यहाँ ननिक्लेको भए अर्को मेरो 10% पोर्टफोलियो चाहिँ ड्यामेज हुनेछ है। अब मैले यहाँनिर इन्ट्री गरेको छु, मैले ट्रेड लिएको भनेको एउटा यहाँनिर ट्रेड लिएको, यहाँनिर किने यहाँनिर बेचेँ, यो सक्सेसफुल ट्रेड हो। यहाँनिर मैले लिएको छु यहाँनिर बेचेको छु, यो सक्सेसफुल ट्रेड हो। यहाँनिर लिएको छु यहाँनिर मैले 50% मात्रै बेचेको छु, यो मेरो रङ ट्रेड हो। तर करेक्टिभ प्याटर्नमा पनि मैले पोर्टफोलियो चाहिँ जोगाएको छु। मेरो चाहिँ फर्स्ट मेरो के हुन्छ, मेरो फेरि पैसा कमाउने भन्दा नि पहिलो उद्देश्य के हुन्छ भन्दाखेरि मैले पैसा कमाउने मेरो हतियार भनेको पैसै हो, क्यापिटल हो। मैले चाहिँ क्यापिटल चाहिँ जोगाउन सकेको छु। अब मैले यो ट्रेड माथि जाओस् तल जाओस्, अब करेक्सन कम्प्लिट हुन आँटेको छ, अब माथिको जुन बुल मार्केटको र्याली आउँछ यो र्यालीको लागि चाहिँ मैले आफ्नो पोर्टफोलियो चाहिँ 100मा 100 चाहिँ जोगाउने काम चाहिँ मेरो भयो। करेक्सन सकुन्जेलमा चाहिँ के गर्नु पर्यो, मैले चाहिँ कमाउने भन्दा पनि गुमाउनु भएन, आफ्नो पोर्टफोलियो चाहिँ जोगाउनु पर्यो। पोर्टफोलियो जोगेको छ भने तपाईँको इलियट भनेको ट्रेडिङ भयो, इलियटको तपाईँको राम्ररी इलियट तपाईँले एप्लाई गर्नुभयो अनि तपाईँको मेन्टल्ली चाहिँ तपाईँ के हुनुपर्छ, स्ट्रङ हुनुपर्छ। तपाईँ चाहिँ कुनै पनि ट्रेड गर्दाखेरि कन्फिडेन्स हुनुपर्छ अनि तपाईँको चाहिँ रङ भयो भने म रङ भएँ भनेर एक्सेप्ट गर्न सक्नुहुन्छ। इलियट अनि तपाईँको गुड ट्रेडिङ तपाईँले एप्लाई गर्नुभयो अनि रिस्क रिवार्ड मेन्टेन गर्नुभयो भने बजारमा पैसा कमाउने धेरै सजिलो तरिका। जसरी तपाईँहरूले चाहिँ अन्धाधुन्दको भरमा चाहिँ ट्रेड गर्ने, अन्धाधुन्दमा इन्भेस्ट गर्ने अनि चाहिँ तपाईँ लस छु कि घाटामा छु कि कहिले फर्किन्छ फर्किन्छ नि भनेर भन्नुहुन्छ, त्यति अप्ठ्यारो छैन। बजारमा तपाईँको कमाउने बिग मनीले कमाउने हो, स्मार्ट मनीले कमाउने हो अनि ट्रेडर इन्भेस्टरले कमाउने हो। 5% मान्छेले चाहिँ तपाईँको कमाउने हो बजार, 95% बजार मान्छेले बजारमा गुमाउने नै हो। बजारमा पैसै आएन, मान्छेले गुमाउँदै गुमाएन भने हामीले कसरी कमाउने त होइन।
कोही न कोही त गुमाउनु पऱ्यो नि। यहाँ सरकारले दिन्छ र यहाँ चाहिँ यो मैले कमाएँ भने चाहिँ यहाँ सरकारले हाल्ने हो र होइन नि। गुमाउने मान्छे चाहिँ 95% मान्छे चाहिँ सेयर बजारमा गुमाउने नै हो। अब तपाईँलाई 5%मा पर्न मन छ भने चाहिँ तपाईँले सिक्नु पऱ्यो एउटा राम्रो ट्रेडिङ सिस्टम इलियट। अनि तपाईँले अर्को भनेको तपाईँले रिस्क रिवार्ड मेन्टेन गर्ने चाहिँ जुन तपाईँको रिस्क रिवार्ड मेन्टेन गर्ने चाहिँ एउटा डिसिप्लिन सिक्नु पऱ्यो। अनि अर्को चाहिँ तपाईँको ट्रेडिङ मेन्टालिटी, तपाईँको दिमाग जुन सोच्ने तरिका छ त्यो तरिका चाहिँ तपाईँले चेन्ज गर्नुभयो भने चाहिँ पैसा चाहिँ तपाईँले सजिलै कमाउन सक्नुहुन्छ भनेर मेरो तपाईँको पहिलाका ट्रेडिङका एक्जाम्पलहरू सहित तपाईँलाई मैले दिन सक्छु। अब तपाईँहरू मसँगै कन्टिन्यू हुनुभयो भने यो मार्केट तपाईँको माथि पुगेर झरोस्, माथि नै जाओस्, के होस्, तर तपाईँले चाहिँ मैले इलियट अनि ट्रेडिङ अनि मेरो डिसिप्लिनलाई कसरी एप्लाई गर्छु भनेर प्र्याक्टिकली चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। र तपाईँ चाहिँ भिडियोमा आउनुभयो, क्लास लिनुभयो, अब तपाईँले एकदमै ट्राई गर्नु होला। कहीँ के बुझेको छ भने मलाई बोलाउनु होला, जुममा तपाईँलाई म ल्याएर टेलिग्राममा ल्याएर बुझाउने काम मेरो भयो, प्रयास गर्ने काम तपाईँहरूको भयो। मैले किन यस्तो गरिरहेको छु दुःख तपाईँहरूलाई भन्दाखेरि मलाई पनि यहाँ फाइदा छ। तपाईँहरूले सिक्नुभयो भने मेरो ग्रुप नै स्ट्रेन्थ हुन्छ। मैले चाहिँ तपाईँको कुनै पनि ट्रेड लेख्दाखेरि चाहिँ होइन अमूल्य यो होइन, यहाँ चाहिँ यस्तो पनि हुने सम्भावना छ जुन चाहिँ मैले नदेखेको, म चाहिँ अन्धो भएर छुट्टाएको सम्भावनाहरू तपाईँले ओइलाइदिनु भयो भने मेरो कति धेरै पोर्टफोलियो बच्छ होइन, कति धेरै पोर्टफोलियो हुन्छ। ग्रुपमा ट्रेड गर्नुको मेरो एउटा उद्देश्य हो। अनि तपाईँहरूलाई मैले सिकाउनुको अर्को रिजन भनेको के हो भन्दा म आफैलाई पनि रिभाइज हुन्छ नि, मलाई त सबै आउँछ भनेर म कन्फिडेन्सका साथ बसेँ भने त मैले त यी कुराहरू बिर्सिहाल्छु। बेला बेला तपाईँहरूलाई पढाउँदै गरेँ, ब्याच ब्याचमा तपाईँहरूलाई सिकाउँदै गरेँ भने मलाई के हुन्छ, मलाई पनि आफैलाई रिभाइज हुन्छ, मलाई पनि कन्फिडेन्स हुन्छ होइन। काहीँ कुनै चाहिँ मैले एक दुईचोटि पढ्दाखेरि छुट्टाएको कुराहरू पनि तपाईँहरूलाई भन्दाखेरि चाहिँ मलाई ज्ञान हुन्छ। तपाईँहरूले यस्तो धेरै क्वेसन गरिदिनुहुन्छ कि जति तपाईँहरूले क्वेसन गर्नुहुन्छ त्यति धेरै म सार्प हुन्छु होइन। त्यो हिसाबले पनि यसमा मेरो पनि स्वार्थ छ। यो मैले चाहिँ आफूलाई अझै इम्प्रुभ गर्नलाई, मेरो ग्रुपलाई अझै इम्प्रुभ गर्नलाई चाहिँ यो दुःख गरिराखेको है। ल क्लास लिइदिनु भयो सबैलाई धन्यवाद। अब भोलि चाहिँ हामी बेसिकको कुराहरू चाहिँ हेर्नुपर्छ है। हामीले इलियटमा अहिलेसम्म कति सिक्यौँ, अब यसलाई कसरी एप्लाई गर्ने अनि कसरी चाहिँ यसलाई अगाडि बढाउने, यसबाट म्याक्सिमम् फाइदा चाहिँ कसरी निकाल्न सक्ने भनेर अलिकति थ्योरिटिकल कुरा चाहिँ हामीले भोलिको भिडियोमा ल्याउनेछौँ है। सबैजनालाई धन्यवाद छ है।